एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलियो, एउटा सागरले तिनै भुवनमा रत्न भिजाइदियो। के भनौँ ल, म भन्नु लेखा रे। अब एक्लो मान्छे के नगरिसकिदियो भन्नेलाई झुटी कुरो रहेछ। झिकु छन्ले तिन बहुत अखल काम झिक लाइन निको लाइनतिर हुने भन्नुलाई तँलाई त हो देख्दा अब एक।
यसरी बच्चामा म हालेको याद आइरहेछ होला। सबैजनाले भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला है। साथीहरू गुड मर्निङ। यहाँहरूलाई म आज यो ब्लगमा एकदमै खुसीको खबर सुनाउन चाहन्छु। मैले 17 अक्टोबर 2019 च्यानललाई सुरु गरेको थिएँ। मलाई विश्वास पनि थिएन कि मैले युट्युबबाट पैसा कमाउला, मेरो गुगल एडसेन्स एकाउन्ट होला भनेर। तर आज 2021 भयो होइन, अक्टोबर 25। अनि अक्टोबर 25 का दिन एकदमै खुसीको खबर छ, मेरो चाहिँ च्यानल गुगल एडसेन्समा अप्लाई गर्न लायकको बनिसकेको छ। यो दार्चुला जिल्लाको लेकम गाउँपालिकाबाट मैले च्यानल सुरु गरेर यो स्टेजमा आइपुग्ला भन्ने चाहिँ सोचेको समेत थिएन होइन। बिचमा मलाई यस्तो पनि लाग्थ्यो, अब कहाँ चाहिँ यो युट्युब च्यानल को पछि लागेर हुन्छ, यहाँबाट कहाँ पैसा कमाउन सकिन्छ भनेर मैले युट्युब च्यानललाई छोडिदिएको थिएँ के। तर पछि मैले यो सुतेको च्यानललाई अहिले भर्खरै 1-1.5 महिना भयो मैले सञ्चालन गरेँ होइन। निरन्तर भिडियोहरू अपलोड गर्न थालेँ अनि दैनिक 200-300 चाहिँ भ्युजहरू आउन थाले। अनि मेरो युट्युब च्यानल मोनिटाइजेसन गरिसकेपछि मैले चाहिँ त्यसलाई छोडिदिएको थिएँ के, यहाँबाट कहाँ पैसा कमाउन सकिन्छ भनेर आफैले विश्वास नलागेर के। तर मैले कन्टिन्यू काम गरिसकेपछि आज मेरो चाहिँ च्यानल एडसेन्समा अप्लाई गर्न लायकको बनिसकेको छ। साथीहरू अब चाहिँ म फ्रेस भइसकेको छु। म बिहानको एक्टिभिटिजहरू पनि मैले तपाईँहरूलाई सेयर गरेको छैन। म आज ठ्याक्कै चौपता छु होइन, रेडियोतिर छु। अनि यो डाँडाबाट मैले चाहिँ भिडियो सुटिङ गरिरहेको हो। साथीहरू गहुँ लगाउनको लागि गराहरू तयार पारिसकेको अवस्था छ। साथीहरू मैले झोला तयार गरिसकेको छु। यति बेला 11 बजेर 25 मिनट गइसकेको छ। साथीहरू सबै गाउँलेहरूले चाहिँ गहुँ लगाउन थालिसक्यो भनेर आमाले फोन गर्नुभयो होइन। फोन गरिसकेपछि त अब काम गर्नुको लागि जानु पर्यो। साथीहरू म लागेँ घर। लाग्दाखेरि हेर्नुहोस् त उतातिर कस्तो बादल देखिएको छ कि, एकदमै गजबको बादल देखिएको छ कि। साथीहरू यो आराध्य देव मालिकार्जुनको मतलब रैथान होइन, उता शैल्यशिखर हेर्नुहोस् त कति राम्रो देखिएको छ कि यहाँबाट। यो बाटो काट्नुपर्छ कि, त्यसपछि तलतिर घोडेटो आउँछ, राम्रो हिँड्नलाई सजिलो हुन्छ। निग्रेड त देखिहाल्छ कि 21 किलोवाटको। अहिले विद्युत आइसकेपछि यसको काम चाहिँ के त भन्ने कुरा पनि छ। अब यो खुट्टाबाट उछिटिएर कुरो चाहिँ यहाँ हातमा लाग्यो कि। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ पाती हो कि पुरै पुरै पाती हो। साथीहरू फाइनली म घोडेटो बाटोमा आइपुगेको छु। अब हिँड्नलाई एकदमै सजिलो हुन्छ कि यहाँ। साथीहरू आज बाटो चेन्ज गरेर आयो कि। साथीहरू म तपाईँहरूलाई जानकारी गराउँ, यो जुन सडक छ नि, यो सडक अहिलेसम्म रातामाटासम्म पुगिहाल्थ्यो कि, रातामाटा होइन कुणीसम्म पुग्ने थियो। तर यसमा त्यति न प्रदेश सरकारको ध्यान गयो न स्थानीय सरकारको गयो कि। तर लेकमका चाहिँ यिन तारहरू यहाँ फालिरहन्छ त। नजिकैबाट पाती इसो देखियो कि त्यो पातको तल्लो माणु पर गाडामा आएको। ल यो हो तल पाती गाडामा तल यहाँ हेर के तल यो चाहिँ पल्ले भाट तर पातको नौलो पुरै पहिरो नै पहिरो गएर यो चाहिँ मानवी छ। साथीहरू यहाँनिर हेर्नुहोस् त, यो पहिरो गएर पानी यो कमेन्ट सुलो हो कि पुरा। यो हराएका मात्र चाहिँ जो जो ठाउँ नेट थियो उन ठाउँ उनका सबैले देखे, यो पहाडमा कहाँ देखे। साथीहरू म हिँडेको लगभग 40 मिनट जति भइसकेको छ। म अब 20 मिनटमा पुगिहाल्छु। रोड फकिने बेलासम्मलाई परेको छ। साथीहरू तपाईँले यति बेला रातामाटाको दृश्य पनि देखिरहनु भएको छ। यो रातामाटा हो, पाठकज्यूहरूको चाहिँ खेतमा गहुँ छर्दैछन्। This is the feature of Lake Heiser. साथीहरू म लगभग 1 घन्टामा चौपताबाट रातामाटा आइपुगेँ होइन, रातामाटाबाट पनि हिँडिसकेँ। साथीहरू आज यो गुगल एडसेन्सको लागि अप्लाई गर्न लायक बनिसकेपछि त अर्कै उमङ्ग आइरहेको छ, अर्कै चाहिँ इनर्जी आइरहेको छ। र यो तपाईँ सबैजनाको महत्त्वपूर्ण प्रेरणाबाट सम्भव भएको हो।
साथीहरू, मैले नेट चलाउने ठाउँमा आइपुगेँ। यही ठाउँबाट हो कि भिडियो अपलोड गर्ने आज पनि। अब आज पनि यही ठाउँबाट भिडियो अपलोड गरिन्छ होला। अब चाहिँ बाटो छैन। मेरो माया चाहिँ यहाँ हेर्नुहोस्, मैले गाज्यो काट्न पाएन भनेर मलाई बोलाउँदै थिइन्, यहाँ आइसकेँ कि म। साथीहरू, अब म कपडा चेन्ज गर्छु। हेर साथीहरू, यहाँ बिस्कुन घाम हालिरहेको छ कि बाङ्गो छ, काला भट्टो छन्, मास छन्, मुखपल छन्। ल हेर, ल साथीहरू, फाइनली म घरमा आइपुगेको छु। अब चाहिँ यो तलतिरको गराहरूमा जोत्ने हुँ। योभन्दा माथितिर चाहिँ माथिल्लो भागतिर बाबाले जोतिसक्नु भएको छ। साथीहरू, यहाँनिर म हात धुन्छु, हात मुख धुन्छु। सानो पाडो हेर त, सानो पाडो। साथीहरू, अब चाहिँ मलाई साह्रै मनपर्छ होइन छाँच। छाँच यहाँनिर चाहिँ झुन्ड्याएर जानुभएको रहेछ। छाँच निकाल्छु म पहिले। साथीहरू, फाइनली छाया खाएँ। छाया खाएर अब बल्ल जोत्न लाग्दौँ। साथीहरू हेर्नुहोस् त, यत्रो भयो क्या नङहरू। साथीहरू, एकदमै नङहरू ठुला ठुला भएको थिए होइन, अहिले पुरै काटेँ। साथीहरू, मुमफली दिनुभयो भुनेर मुमफली खान्छु, तबसम्म खाना पाकिहाल्छ। साथीहरू, आमा आउनुभयो हेर्नुहोस् त, भित्र गए नबोलिकन। कन्नीको जब क्युट धुने बेर खित्तो भने त यहाँ नान हरियो घाँस हुन्छ, उबाट ऊ गाज्यामा हालेर। हेलो साथीहरू, अहिले खाना खाएर अब चाहिँ ठ्याक्कै 3 बज्न लागेको छ। यहाँ तल, यहाँबाट माथिबाट चाहिँ मही हाल्ने अनि तलबाट चाहिँ जोतेर ल्याउने। हेलो साथीहरू, मैले चाहिँ एकैछिनमा मही हालेर यहाँसम्म पुगेको छु। तिरी छला घाउनबाट बल्ल परे। तिरी छला घाउनबाट बल्ल परे। हौ बुलाक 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 बुलाक। आज एक दिनमा मात्रै धेरैले आधाभन्दा बढी चाहिँ गहुँ छरिसकेका छन् के। हेर्नुहोस् त, यति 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 तलदेखि माथिसम्म तपाईँ हेर्ने हो भने सबैजनाले लगाइसकेका छन् के। क्या अब साथीहरू, यसरी चाहिँ बिउ खियाउँछन् कि, बिउ छर्छन् के। देख्नुभयो, बिउ छरेर फेरि चाहिँ जोत्ने हो। त्यो बिउ छर्नु पूर्व चाहिँ मै हाल्ने हो कि, मै हालिसकेको छु, तपाईँहरूले देख्नुभयो। ल साथीहरू, अब चाहिँ हालो हालो काटिरहेको छु। साथीहरू, यो चाहिँ रथ काट्नेवाला हो, यसलाई हलिउनु भन्नु होइन। यो छालाको बन्छ कि। अब चाहिँ अगाडि गोरो ठुलो थियो कि मसँग, त्यही भएर दाबु ठुलो थियो, अहिले सानो छ।
ए डर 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 डर।
कहाँ भयो के कुरा अब ततिला पऱ्यो, आज 1.5 घन्टा ततिला हो कि पछि।
यहाँ भन्छ कति छुट्टी भएर पत्रकार पनि जाइला। पत्रकार अहिले उहाँबाट आया झन्।
साथीहरू, जोत्दा जोत्दै हलेनको न्यापातो चाहिँ खुसेर आकार आहा ल हेर छोरो। साथीहरू, गहुँ छरिसकेपछि जोतिसकेपछि यसरी चाहिँ फेरि सयान हाल्नुपर्छ, मही हाल्नुपर्छ। देख्नुभयो? ल हेर्नु, ल ल ल ल हेर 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 हेर, यसरी म हाल्दैछु केटो। हाल हाल हाल। ल साथीहरू, मैले लगभग 1.75 घन्टामा पुरै जोतिसकेको छु। अब चाहिँ भिडियो एडिटिङ गर्नतिर लाग्ने हो होइन। साथीहरू, गोरुहरू चाहिँ फुकालिसकेको छु। अब चाहिँ कति खुसी भयो यहाँहरू हेर्नुहोस् त, फुच्चेले चाहिँ म हालिरहेछ। साथीहरू हेर्नुहोस् त, पुरै खुट्टाहरू माटोले। अब चाहिँ हात खुट्टा धोइसकेँ, हात खुट्टा धोएर फेरि चाहिँ अब भिडियो एडिटिङ गर्न गइहाल्नु पऱ्यो। मेरो आमा आउँदैछन् होइन, घाँस ल्याएर आउँदैछन् के, म माथितिर गइराखेको छु, रोक्नुहोस् भन्नुभयो। उहाँले केही भन्दै हुनुहुन्छ। मम्मी के भन्नु भन्नु लाएर त म
ए बा के भनौँ ल म भन्न अहिले खाँदै रे। अब एक्लो मान्छे के नगरिसकिदियो भन्ने ल झुटी कुरो रहेछ। झिकु छन्ले तिन बहुत अखल काम झिक लाइन निको लाइनतिर हुने भन्नु ल तँलाई त हो देख्दा अब एक ल सपुत चेलो भ्याबटी कति पार गरिहाल्नुहुन्छ। एक तहको बारेमा नानी लोक भन्नु
के छ मम्मी?
एउटै घाम उदाई बोतलभरि खुट्टा घुमाइलियो, एउटा सागरले तिनै भुवनमा रत्न भिजाइदियो। एउटा काल उठेर प्राणी सबको साथ उडाइदियो। तेजस्वी शक्तिमान बन सदा एक्लो हुँदा के भयो।
ल ल भयो
सानै अङ्कुशका परेर बसमा हात्ती फरिया भए, साह्रै सानो छ वज्र तै पनि ठुला पहाड पहिरा गए। बत्ती सानो छ तै पनि सबदी आरो कता गो कता, मोटो लामो भएर के छ सके चाहिन्छ तेज वीरता।
ल ल मम्मी, तपाईँलाई बहुत बहुत धन्यवाद। न्यारी कुराकानी भनिदिएँ। अब म भिडियो एडिटिङ गर्दै झन् बनाए त मम्मी त तपाईँले बनाए भिडियो हेरेर मान्छेले हाम्रो च्यानल त बहुत निकर चाहिँ अगाडि बढ्दै लागेको छ, के भन्न चाहन्छौ त हाम्रो हेर्दै होला?
ठिक छ। ए बा हाम्रो भिडियो हेर्दै होलालाई लाखौँ लाख धन्यवाद भन्नु बा। धेरै धेरै दसैँ दिवालीको शुभकामना दिन चाहन। अनि आगामी दिनमा ल अब जान्नन् म के नजान्ने त हो। अब यो आजभोलि कामको चाटारो छ, ए गाउँ बोये छ, गाजियो घटाएछ। अब पछि हिउँदोतिर म उस्या मेरो जाने अनुसार महाभारत यो पाण्डव द्रौपदीको कथा कहानी कौरव पाण्डवको भन्लो, अनि स्वस्थानी, अनि यो देवी भागवतमाको दुर्गा माताको कहानी भन्लो। यिनले कस्या ये महिषासुर ये शुम्भ निशुम्भलाई मारे, चण्डमुण्ड यिनीहरूलाई मारे, तको बारेमा भन्नु भयो अब साह्रोसित।
ल ल ल ल मम्मी, अब ढिलो कि म झन् हाँ भिडियो त ल हेर त धुवा बलिरहेको छ होइन। भुसान माखा लाग्नु बैठो हाम्रोलाई भुसेर इच्छा नि राङ्गो सहितको छ। साथीहरू म ठिक्क चाहिँ यहाँ ढाडका ओरणमा म पुगेको छु होइन, भिडियो एडिटिङ गर्छु यहीँलाई। अब त्यहाँपछि 5 बजेकोपट्टिको अब 1 घन्टाभित्र मैले भिडियो एडिटिङ गरेर 7 बजेभित्र चाहिँ भिडियो हालिसक्नु पर्छ होइन। तपाईँ लेखा तम सबै चाहिँ 7 बजेतिर वेटिङमा बरन्छ। तमलाई बहुत बहुत धन्यवाद दिन चाहनु आजको यो भिडियो हेर्दै अनि आगामी भिडियोलाई हेर्दै लेखा तम यो च्यानलमा नयाँ भएपछि च्यानललाई सब्सक्राइब गरिदिए। यससित रह्यो पर चलालाई 1 घन्टो छ, त घन्टालाई क्लिक गरेर मथमा अल नोटिफिकेसन भन्नुहुन्छ, तमा क्लिक गरिदिए तम सबै भिडियो पाउने हो। तमलाई यो भिडियो हेरे बापत मैले अरू के दिइसक्छु, धन्यवाद भन्दा बाहेक अरू के नदिइसक्दो। यो चाहिँ गतिशील नेपाल व्यक्तित्व विकासको सफलता भनेको तम सबैको सफलता हो। म आज चाहिँ विभिन्न ठाउँका दैनिक ब्लग लेबर म यो च्यानलमा तमसित आउने हो। म तम्रो साथी हरि प्रसाद जोशी अर्को भिडियो लेबर आउनु। तबसम्म निका ओभर बरिया ये च्यानलका अन्य भिडियोलाई हेरे, अब ये पत्रलाई अनलाइन उ भिडियोलाई हेरे। नमस्कार, जय नेपाल।